सचिवालय व्यवस्थापन समितिका संयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव भरतराज ओझा। ओझा सर नमस्कार।
नमस्कार,
आज लेखनाथ महोत्सवको दशौं दिन कस्तो चलिरहेछ? आज शनिबार, यसको विस्तृत विवरण हामीलाई बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ सरलाई। आज हामी लेखनाथ महोत्सवको 21औं लेखनाथ महोत्सव 21औं संस्करणमा आइरहँदाखेरि आज दशौं दिनमा हामी जुटिरहेका छौँ र हिजोको दिनमा यहाँ लेखनाथवासीले अथवा चाहिँ महोत्सवमा जुन एउटा मान्छे जो आइदिनु भयो उहाँहरूको अथाह माया र साथ सपोर्टले गर्दाखेरि आज हामी दशौं दिनमा प्रवेश गरिरहेका छौँ र दशौं दिनमासम्म आइपुग्दाखेरि जुन लेखनाथ महोत्सवमा आउने दर्शनार्थीहरूको जुन एउटा उत्साहजनक उपस्थिति छ, त्यो उपस्थितिले गर्दाखेरि पनि हामीलाई असाध्यै एउटा ऊर्जा मिलेको छ। जुन लेखनाथ उद्योग वाणिज्य सङ्घ आएर अवलोकन गर्नुभएको छ, यसका राम्रा तथा नराम्रा पक्षहरू केलाइदिनु भएको छ। त्यो हिसाबले पनि आज हाम्रो लेखनाथ महोत्सवमा जुन अथाह एउटा मान्छेहरूको जनसागर उर्लिएको छ, यसलाई व्यवस्थापन गर्न हामीसँग महोत्सव सञ्चालन गर्नका लागि विभिन्न उपसमितिहरू गठन छन्। ती सबै उपसमितिहरू परिचालन गरेर हामीले महोत्सवलाई सकेसम्म व्यवस्थित गर्ने प्रयासमा लागिरहेका छौँ।
आज शनिबार मान्छेको भिड अत्याधिक छ, के छ आज कतिको कारोबारको अपेक्षा तपाईँले राख्नु भएको छ? तपाईँहरूले भन्नुभएको छ 9 करोडको कारोबार हामी क्रस गर्छौँ भन्नुभएको छ। आजकै फ्लोर जस्तो ऐपछि देखियो जस्तो लाग्दैन र स्टल व्यवसायले पनि योपालि खासै व्यवसाय भएको छैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अनि यसमा त म हजुरलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले दशौँ दिनसम्म महोत्सव अवलोकन गर्दाखेरि जो लेखनाथ महोत्सव हेर्न अथवा अवलोकन हेर्न उहाँहरू आउनुहुन्छ, उहाँहरूको बेलुका फर्किँदाखेरि कसै न कसैको हातमा केही न केही झुन्ड्याएर चाहिँ हामीले गएको चाहिँ देखेका छौँ। त्यो हिसाबले पनि र आजसम्म 9 दिनसम्मको कारोबारको हिसाबले गर्दाखेरि हाम्रो अनुमान गरेको कारोबार हामीले क्रस भइसकेको स्थिति चाहिँ छ र जुन हामीले 2,50,000 दर्शक भन्थ्यौँ त्यो दर्शकको सङ्ख्या पनि हिजोबाट हामी पुगेका छौँ। जब हामी अझै हामीसँग महोत्सवको 3 दिन बाँकी छ, 3 दिनमा हुने कारोबार र दर्शकको सङ्ख्या हामीले भनेभन्दा थपिने खालको चाहिँ हामीले रहेको चाहिँ अनुमान गरेका छौँ। र मलाई लाग्छ जुनसुकै स्टल व्यवसायीहरूले पनि जुन महोत्सवमा योभन्दा पहिला पनि उहाँहरूले स्टल राख्नुहुन्थ्यो, अहिले पनि उहाँहरू व्यवसायीहरू दोहोरिएर आइरहनु भएको छ र स्टलमा सरसर्ती हेर्दाखेरि सबै स्टलमा मान्छेहरूको उपस्थिति रहेको छ, भिडभाड देख्न सकिन्छ, व्यापार भएको चाहिँ छ। त्यहाँका हाम्रा विभिन्न उमेर समूह अन्तर्गत र जुन जुन मान्छेहरूलाई चाहिँ मनोरञ्जनात्मक तरिकाले मनोरञ्जनात्मक छ, बाल उद्यान लगायतका स्टेज कार्यक्रममा छ भने यहाँ दैनिक उपयोगी वस्तुदेखि गार्मेन्ट, किचन आइटम, इलेक्ट्रिक सामान, मोबाइल लगायतका र त्यति मात्रै नभइकन यो जैविक विविधताले भरिएको लेखनाथमा रैथाने बाली समूहदेखि अटो स्टलदेखि हरेक किसिमका कृषिजन्य वस्तुहरूको चाहिँ हरेक किसिमको एउटा सम्मिश्रण भएको हिसाबले पनि सबै आफ्नो उमेर अनुसार आफ्नो आवश्यकता अनुसार सबै स्टलहरूमा भिडभाड भएको चाहिँ हामीले पाएका छौँ।
यसको अर्थ तपाईँहरूले भनेअनुसार 2,50,000 दर्शकहरूले मेला अवलोकन गरिसकेका हुन्
गरिसकेको अवस्था चाहिँ छ।
भनेपछि 9 करोड पनि काटिसक्यो तपाईँहरूको।
9 करोडको कारोबार हामी चाहिँ हिजोसँग आइपुग्दाखेरि हामी 2,50,000 दर्शक र 9 करोडको कारोबार भइसकेको छ। जब मैले अझै पनि भनेको छु हामीसँग अझै पनि 3 दिन छन्। अब स्वाभाविक रूपले शनिबार चाहिँ यो महोत्सव चाहिँ भिडभाड हुने दिन नै हो, किन भन्दाखेरि अहिले विगतको वर्षहरूमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ महोत्सव सकिनुभन्दा पहिलाको शनिबार नै बढी भिडभाड भएको र बढी कारोबार भएको र बढी दर्शक आएको चाहिँ हामीसँग तथ्याङ्क छ। त्यसैको स्वरूप पनि होला आजको जुन उत्साहजनक उपस्थिति जुन छ, जुन मान्छे चाहिँ महासागरको रूपमा उर्लिनु भएको छ, उहाँहरूलाई व्यवस्थापन गर्न हामीलाई चाहिँ आफ्नो तरिकाले लागिरहेका छौँ भने यो उपस्थितिले हामीलाई पनि लेखनाथ महोत्सव चाहिँ एकदमै सफल भयो। यसको हिजोको उचाइभन्दा आज धेरै कुराले चाहिँ हाम्रो लेखनाथ महोत्सवको उचाइ बढेको छ। लेखनाथवासीले जुन महोत्सव सञ्चालन गर्नलाई यो महोत्सवलाई सफल पार्न चाहिँ जुन उहाँहरूले देखाउनको एउटा चाहिँ साथ सपोर्ट सहयोग छ, त्योप्रति लेखनाथ उद्योग वाणिज्य सङ्घ हार्दिक आभार व्यक्त गर्दै र आगामी दिनमा जुन 3 दिन पनि समन्वित भएर सबै मान्छेहरूले चाहिँ आएर मेलामा अवलोकन गरेर यसका राम्रा पक्ष नराम्रा पक्ष केलाएर यसलाई यो महोत्सवलाई अझ परिमार्जित गर्न सकिन्छ, आगामी दिनमा अझै यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, अझ यसको चाहिँ कारोबारलाई 9बाट 14 कसरी पुर्याउन सकिन्छ अथवा 2 लाखबाट 5 लाख कसरी पुर्याउन सक्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। त्यही अन्तर्गत रहेर जो मेला हेर्न आउनुभएका दर्शनार्थी अवलोकनकर्ता हुनुहुन्छ उहाँहरूलाई पनि त्यसतिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
एक्सप्लोर नेपाल टेलिभिजन बसेर हेरेर बसिरहनुभएका श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ लेखनाथ महोत्सवको बारेमा?
यहाँहरूको टेलिभिजन मार्फत अझै पनि कोही मेला हेर्न छुट्नु भएको छ भने अझै पनि हामीसँग 3 दिन बाँकी छ, आएर मेला अवलोकन गरिदिनु होला, यसका राम्रा पक्ष नराम्रा पक्ष केलाइदिनु होला र साथ सपोर्ट दिनु होला भन्दै यहाँले जुन एउटा यो मौका दिनुभयो, जुन आफ्ना कुरा राख्ने महोत्सवको बारेमा भन्ने जुन एउटा मौका दिनुभयो त्यसप्रति पनि यहाँलाई हार्दिक धन्यवाद दिँदै र बाँकी रहेका दर्शनार्थीलाई पनि महोत्सव अवलोकन गरिदिनुको निम्ति म अझै पनि यहाँहरूलाई सबैलाई चुलो चुलो निम्ता दिन चाहन्छु।
त्यसै गरी 21औं लेखनाथको आज दशौं दिन, आज शनिबार निकै भिडभाड भएको हामीले देखिरहेका छौँ। टिकटको अवस्था र अहिलेसम्म टिकटको गतिविधि के छ भन्ने बारेमा टिकट समितिका संयोजक आदरणीय सुजन न्यौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजन सर नमस्कार।
नमस्कार,
आज शनिबारको दिन टिकटको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। हामी लेखनाथ महोत्सव 21औं संस्करणमा आइसकेका छौँ। 21औं संस्करण महोत्सवको आज दशौं दिन, हामी शनिबारको दिन अलि बढी भिडभाड, आम जनताहरू यो महोत्सवलाई अवलोकन गर्न, प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि धेरैजना आउनुभएको छ। त्यसको लागि हामीले टिकटमा सहजीकरण गर्नको लागि चाहिँ सहज होस् टिकट काट्नको लागि भनेर धेरै राम्रो व्यवस्था गरेका छौँ।
के छ आज तपाईँलाई टिकट काट्ने हम्मे हम्मे परेको जस्तो देखिन्छ, के भन्नुहुन्छ 21औं यो दशौं दिनको आज लेखनाथ महोत्सव चलिरहँदा?
धन्यवाद। यो बिदाको दिनमा हामीलाई अलि बढी नै गाह्रो हुन्छ भन्ने हिसाबले हामीले टिकट काउन्टरै बढाएका छौँ। टिकट काउन्टरको साइजै हामीले हिजो चाहिँ सम्म चाहिँ 10 जनाले टिकट काट्थ्यौँ भने आज 14-15 जनाले टिकट चाहिँ बेचिरहेका छौँ। टिकट घरको साइज बढाएका छौँ। त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ टिकट।
दैनिक कति दर्शकहरूले अवलोकन गर्नुहुन्छ तपाईँहरूको अनुमानमा?
हाम्रो अनुमानमा यो बिदाको दिनमा अलिकति बढी नै दर्शक हुनुहुन्छ, 40-45 हजारसम्म दर्शकहरूले चाहिँ अवलोकन गरिराख्नु भएको छ। आज पनि हामीले 40-45 हजार दर्शक आउने चाहिँ हामीले प्रक्षेपण गरेका छौँ। त्यही अनुसारको तयारी गरेका छौँ। ग्राउन्डहरूमा सेक्युरिटी सुरक्षाको हिसाबले टिकट घरमा टिकटलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले त्यसरी नै हामीले सहजीकरण गरिरहेका छौँ।
अन्त्यमा केही भन्नुहुन्छ एक्सप्लोर नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई?
टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो लेखनाथ महोत्सवमा आएर यो रिपोर्टिङ गरिदिनु भयो, हामीलाई चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो। महोत्सव लेखनाथको संस्कृति विकास र समृद्धि भन्ने मूल नाराका साथ हामी 21औं संस्करणको लेखनाथ महोत्सवमा रहिरहेका छौँ। अब 2 दिन मात्रै बाँकी छ, आज हामी दशौं दिनमा छौँ र अब यस आज पछाडि 2 दिन बाँकी छ। यस क्षेत्रका कोही बासिन्दाहरू छुट्नु भएको छ भने लेखनाथ महोत्सव एकचोटि अवलोकन गर्न आइदिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्। हामी अर्को वर्ष अझ परिमार्जित भएर अझ उत्कृष्ट बनाउने प्रयास गर्नेछौँ। सबैलाई म पुनः निमन्त्रणा दिन चाहन्छु।
यो समयका लागि हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
आज हामी कसलाई अभिनन्दन गर्दैछौँ? जसले आफ्नो जीवनलाई पुरा संस्कृत कर्मी भएर, साहित्यकार भएर हामीलाई योगदान गर्नुभयो, हाम्रो समाजलाई योगदान गरिराख्नु भएको छ। हामीले यो स्रष्टा खोजी अन्तर्गत अत्यन्तै हामीलाई सहयोग गर्नुहुने, यसै क्षेत्रका धरोहरको रूपमा हामीलाई अत्यन्तै अभिभावकत्व प्रदान गर्नुहुने हाम्रा पोखरा प्रज्ञा प्रतिष्ठानका संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ। अत्यन्तै सरल हुनुहुन्छ। सर यस्तो काम गर्न पर्यो भनेपछि सरले ठुलो सानो केही नभनिकन हरेक कार्यक्रममा अत्यन्तै आत्मीय र हृदयका साथ, अत्यन्तै भावका साथ, प्रेमका साथ हामीलाई सहयोग र अभिभावकत्व प्रदान गरिराख्नु भएको छ। अत्यन्तै हाम्रो सर हुनुहुन्छ पद्मराज ढकाल सरलाई आजको स्रष्टाको परिचय गराइदिनको लागि म आदरणीय हाम्रो लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्षज्यू पनि हुनुहुन्छ आदरणीय पद्मराज ढकाल सरलाई म सादर अनुरोध गर्दछु स्रष्टा परिचयको लागि। Please sir.
धेरै धेरै धन्यवाद कृष्ण महानुभावलाई। आजको यो महत्त्वपूर्ण कार्यक्रम लेखनाथका विषयमा विद्यावारिधि गर्ने प्रतिभालाई आज सम्मान गर्न गइरहेको छ। त्यसहरूको सङ्गालो कवि शिरोमणि रचनावलीको पूजासहित दीप प्रज्वलन गऱ्यौँ, विभिन्न कविका कविता सुन्यौँ। अब यो सम्मानको कार्यक्रम जोडिएको छ। कार्यक्रमका आदरणीय सभापति लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सर, सम्मानित प्रतिभा डाक्टर बोधराज ढकाल सर, प्राध्यापक डाक्टर जगन्नाथ सर, पूर्व क्याम्पस प्रमुख संस्कृत क्याम्पसका हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। यो महोत्सवका आदरणीय निर्देशकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म यही अर्चलेमा, हाम्रो लेखनाथ अहिले वडा नम्बर 27 पोखरा रहेको छ, यही जन्म भयो।
है। हेलो है, खै त दाइ आएको।
उहाँले सिर्जना गरेका सिर्जनाहरूको कवि शिरोमणि रचनावली भर्खरै हामीले पूजा गरिसकेका छौँ। उहाँका रचनाहरू बजारमा अप्राप्य भइसकेपछि लेखनाथ साहित्य प्रतिष्ठानकै अनुरोधमा नेपालले सम्पूर्ण रचनाहरूको रचनावली प्रकाशन गरिसकेको छ। जब लेखनाथ नगरपालिकाको घोषणा भयो, तत्कालीन नगर प्रमुख शालिग्राम पौडेलज्यूले एउटा संस्था, साहित्यिक संस्थाको आवश्यकता लेखनाथका नाममा बनाउनु पर्यो भनेपछि 2055 सालमा लेखनाथ साहित्य प्रतिष्ठानको स्थापना भएपछि, जसको संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर रविलाल अधिकारी हुनुहुन्थ्यो, म संस्थापक कोषाध्यक्ष थिएँ।
र केही पूर्वाधारका काम त भएका छन्। हामीले अपेक्षा गरे अनुसार अर्चलेलाई केन्द्र मानेर एउटा साहित्यिक तीर्थस्थलको रूपमा विकास गर्न धेरै काम गर्नुपर्ने आवश्यकता छ। त्यसमा सबैको हातेमालो हुने नै छ। कवि शिरोमणिले अर्चलेलाई सम्झेर अन्तिममा दुईटा कविता लेख्नुभएको थियो, त्यसको एक पङ्क्ति मात्रै। घुम्दा चक्र सनै सनै समयको टाढा भयो अर्चले, प्यारा साथी पनि क्रमैसित सबै संसारदेखि चले। देख्दा यो सब तारतम्य विधिको धड्कन्छ छाती सब, त्यो जन्मस्थलमा कठैमा कसरी कहिले पुगौला अब, त्यो जन्मस्थलमा कठैमा कसरी कहिले पुगौला अब। कविले यसरी आफ्नो जन्मस्थललाई सम्झनुभयो। हाम्रो यो जन्मभूमि कर्मभूमिलाई सबै मिलेर अगाडि बढाउँ। उहाँका थुप्रै कविता, मत्ता हात्ती हलुङ्गो वितत जलधिको, व्हेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो, विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो, पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो। यसो गरेदेखि परिन्छ नेलमा, भनी बुझेकै छ तथापि जेलमा परिरहेकै दुनियाँ अहो किन तँलाई मालुम छ कि यो कुरा मन। मैले केही टुक्रा प्रतिनिधि कविता मैले वाचन गरिरहेको छु। भिन्नै होस् त्यो हावा पानी, भिन्नै होस् त्यो आनी बानी, भिन्नै होस् त्यो बोली चाली, तैपनि हामी सब नेपाली। रहन सहन वा भाषा भेष फरक भए तापनि यो देश सबको प्यारो मङ्गलमाली, यसका जनता सब नेपाली। म खाउँ मै लाउँ सुख छ लवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरु दुर्बलहरू भनी तारा धस्ने अबुझ साठदेखि छक परी, चिताखितका छाडी अभयसित हाँस्यो मरी मरी। अब समय धेरै छैन, म आफ्नो कामप्रति लाग्दैछु। आदरणीय डाक्टर बोधराज ढकाल सरको छोटो परिचय, उहाँको बायोडाटा मैले पाएको थिएँ, 3 पेजभन्दा बढी छ, सबै भन्दाखेरि यहाँ समय पनि छैन, मैले छोटो परिचय बनाएको छु उहाँको। 2026 साल मार्ग 10 गते मङ्गलबार पिता कलाधर ढकाल, माता भागीरथी ढकालका कोखबाट स्याङ्जा आँधीखोला गाउँपालिका वडा नम्बर 6 निवाबोटमा जन्म भई हाल पोखरा 8 सिमल चौरमा बस्नुहुने आदरणीय उपप्राध्यापक डाक्टर बोधराज ढकाल पृथ्वीनारायण कलेजमा प्राध्यापन गर्नुहुन्छ। नेपाली विषयमा कवि शिरोमणि लेखनाथ पौड्यालको पौरस्य दर्शन अथवा पूर्वीय दर्शन परिशीलन र ऋतुविचार खण्डकाव्यको विश्लेषणमा विद्यावारिधि गर्नुभएका आदरणीय डाक्टर ढकाल सरले लेखनाथ पौड्यालको काव्यमा अद्वैत वेदान्त दर्शन विषयमा वेदान्त विद्यावारिधि समेत प्राप्त गर्नुभएको छ। अहिले मैले भनेको पुस्तक पूर्वीय दर्शन परिशीलन र ऋतुविचार खण्ड काव्यको विश्लेषण उहाँको प्रकाशित कृति रहेको छ। उहाँले विद्यावारिधि गर्नुभएको लेखनाथ पौड्यालको काव्यमा अद्वैत वेदान्त दर्शन विषयमा हो है, अन्यथा भएकोमा क्षमा चाहन्छु। उहाँका अन्य कृतिहरू छन्। अन्य कृतिहरूमा साहित्य सिद्धान्त, नेपाली समालोचना र शोध विधि 2072, गजल सिद्धान्त परम्परा र विवेचना 2080 र रस सिद्धान्त र भुइँ खाट कथा सङ्ग्रह 2081 उहाँका प्रकाशित कृतिहरू छन्। त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा दर्जनौँ लेख रचना र अनुसन्धानमूलक लेखहरू प्रकाशित भएका छन् भने दर्जनौँ पुस्तकहरूको सम्पादन समेत गर्नुभएको छ। थुप्रै सामाजिक संस्था, वाङ्मयसँग सम्बन्धित सङ्घ संस्थाहरूमा संलग्नता रहनुभएका ढकाल सर 1.5 दर्जन सङ्घ संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको छ।
धेरै गोष्ठीहरूमा कार्यपत्र प्रस्तुत गर्नुभएका बोधराज ढकाल सरले 2082 पौष 13 गते भनेको भोलि यसपटक लेखनाथको काव्य परिचर्चा विषयमा काव्य गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। यो हामी सबैको आयोजनामा लेखनाथ जयन्ती भोलिदेखि, आज पनि यो जयन्तीकै सन्दर्भ पनि भयो, 12 गते आज यो कार्यक्रम भइरहेको छ भने भोलिदेखि त्रिदिवसीय रूपमा 13 गते लेखनाथ काव्य परिचर्चा र राष्ट्रिय स्तरको कविता प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। गण्डकी सरकार सामाजिक विकास मन्त्रालयको सहकार्यमा प्रायोजनमा हामीले कविता आह्वान गऱ्यौँ। 250 भन्दा बढी कविहरू, राष्ट्रिय रूपका कविहरूको त्यहाँ कविता हामीले हिजो मात्रै मूल्याङ्कन गरेर 12 जना उत्कृष्ट कविहरूको कविता वाचन जुनियर सिटिजन एकाडेमी पोखरा 26मा भोलि मात्रै राष्ट्रिय कविता प्रतियोगिता र लेखनाथको विषयमा काव्य परिचर्चा कार्यक्रम हुँदैछ। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घकै प्रायोजनमा लेखनाथ लायन्सको आयोजनामा पोखरा महानगरपालिकाका विद्यालयहरूको बिचमा स्थलगत कविता लेखन तथा वाचन प्रतियोगिता पनि त्यही स्थानमा जुनियर सिटिजन एकाडेमीमा भोलि यसरी दुईटा कविता प्रतियोगिता हुँदैछन्। 14 गते लेखनाथ जन्मस्थलको सरसफाई र पौष 15 गते मूल समारोह, त्यहाँ चाहिँ विभिन्न लेखनाथ साहित्य पुरस्कार, 1 लाख रुपियाँको लेखनाथ साहित्य पुरस्कार, कुन्ती देवी साहित्य पुरस्कार, लेखनाथ सांस्कृतिक पुरस्कार लगायत विभिन्न पुरस्कारबाट स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। पौष 15 गते यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई, हाम्रो स्रष्टा परिचय गराइदिनु भएको छ। हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ र अत्यन्तै हामी आफूलाई भाग्यमानी सम्झिरहेका छौँ। हामीले उहाँलाई एउटा सानो सम्झेर एउटा अभिनन्दन गर्ने हामीलाई सुनौलो अवसर प्राप्त भएको छ। हामी धेरै भाग्यशाली हामीलाई सम्झेका छौँ। सरलाई धेरै धेरै धन्यवाद छ। अब हामी आज कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण क्षण, यो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी प्रवेश गरिसकेका छौँ। हामीहरू स्रष्टा सम्मान कार्यक्रम रहेको छ। आजका हाम्रा प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्व, हाम्रा यस कार्यक्रमका सभापति, विशिष्ट अतिथिगण, पूर्व अध्यक्षज्यूहरू सबै सबै मिलेर आजका हाम्रा अभिनन्दित व्यक्तित्वलाई अभिनन्दन गर्नको लागि हजुरहरू थोरै तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। अभिनन्दन पत्र आदरणीय डाक्टर बोधराज ढकालज्यू, आदिखोला 6 स्याङ्जा, हाल पोखरा 6 सिमलचौर। यहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट लेखनाथ पौड्यालका काव्यमा अद्वैत वेदान्त दर्शन उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको लेखनाथ महोत्सव 2082 का अवसरमा प्रमुदित हृदयका साथ यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। नेपाली वाङ्मयको उन्नयनमा यहाँको थप योगदानको अपेक्षा गर्दछौँ। अध्यक्ष कुष्मा कुमार न्यौपाने, वरिष्ठ संस्कृतकर्मी एवं साहित्यकार, कृष्णप्रसाद ढुङ्गाना संयोजक साहित्यिक उपसमिति र महासचिव हुनुहुन्छ भरतराज ओझाज्यू र उहाँलाई अभिनन्दन गरिदिनको अध्यक्षज्यू सबै सबै मिलेर भव्य अभिनन्दन गरिदिनको लागि र यो अभिनन्दन पत्र प्रदान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु भने सबै सबैलाई जोरदार तालीका साथ यो अभिनन्दन कार्यक्रममा पनि आफूलाई सरिक हुनको लागि म सादर अनुरोध गर्दछु। आजलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। उहाँको उज्जवल उज्जवल भविष्य, उज्जवल उज्जवल सुस्वास्थ्य एवं समृद्धि गर्दै यस साहित्यिक कर्ममा अझ बढी उहाँको कलम चलोस्, उहाँको जीवन अझ सुमधुर बनोस् भन्ने अध्यक्ष छत्रधर आत्रेय सरलाई बधाई शुभकामनाका मन्तव्य सहित आफ्नो अभिव्यक्ति राखिदिनको लागि म सादर अनुरोध गर्दछु। पूर्व अध्यक्ष एवं निर्देशक छत्रधर आत्रेयज्यू।
हाम्रो पदमराज ढकाल दाजु लगायत लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू जो निर्देशक हुनुहुन्छ र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। सम्पूर्णप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु। हामी अत्यन्तै भाग्यमानी छौँ, हामी गौरवको अनुभूति गर्छौँ। यस्तो महान कवि, महान व्यक्तित्वको नामबाट नामाकरित हाम्रो उद्योग वाणिज्य सङ्घ र लेखनाथ महोत्सवको सन्दर्भमा र लेखनाथ महोत्सव मनाउने सन्दर्भमै लेखनाथ जयन्ती पनि हामीले मनाउने गरेका छौँ। पुस 15 गते 2041 साल पौष शुक्ल एकादशीको दिन पुस 15 गतेको दिन लेखनाथको जयन्ती भए पनि हामीले विभिन्न कारणले गर्दा 15 गतेसम्म यो महोत्सवलाई लम्ब्याउन सकेनौँ र 13, 14, 15 लेखनाथ जयन्तीकै सन्दर्भमा रहने बिचमा हामी 14 गतेसम्म यसको समापन गर्नेछौँ र लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलप्रति नै समर्पित छ हाम्रो लेखनाथ महोत्सव पनि। र उहाँलाई उहाँको एउटा स्रष्टा सम्मानका सन्दर्भमा आज आयोजित कार्यक्रममा हामीले 21वटा दीप प्रज्वलन गऱ्यौँ, उहाँका कृति पूजन गऱ्यौँ र उहाँकै बारेमा उहाँकै कृतिको सन्दर्भमा अद्वैत एउटा कविताकै विद्यावारिधि गर्नुहुने बोधराज गुरुलाई हामीले अभिनन्दन गर्ने अवसर मिल्यो र धेरै व्यक्तित्वहरू हुनुहुन्छ उहाँका सन्दर्भमा राख्ने कुराहरू मैले धेरै समय लिन चाहन्न। कवि शिरोमणि 2041 सालमा जन्म भइसकेपछि 2060-61 सालबाट उहाँको साहित्यिक यात्रा सुरु भएको हामीले पाउँछौँ। 2060 सालमा उहाँको प्रथम धर्मपत्नीको चाहिँ देहान्तपछि 61 सालबाट उहाँ विक्षिप्त पनि रहनुभयो र धेरै कृतिहरू छन् उहाँका। उहाँका कृतिहरूका बारेमा हामीले केही त्यस्तो उच्चारण गर्न सक्दैनौँ। 2008 सालमा उहाँ कवि शिरोमणिबाट विभूषित हुनुभयो राजा महेन्द्रबाट र तरुण तपस्वी 2010 सालमा उहाँले प्रकाशन गरिसकेपछि 2011 सालमा एउटा जीवित यो साहित्यिक व्यक्तित्वको सबैभन्दा ठुलो अभिनन्दन, नागरिक अभिनन्दन त्यति बेलाको नेपाल शिक्षा परिषदले आयोजना गरेको नागरिक अभिनन्दनमा स्वयं राजा त्रिभुवनको पनि उपस्थिति थियो। तत्कालीन अवस्थाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले रथ सम्हाल्नु भएको थियो, रथ समाउनु भएको, रथ तान्नु भएको थियो। कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम लगायतका व्यक्तित्वहरू त्यो रथमा सरिक रहनु भएको थियो। यति ठुलो नागरिक अभिनन्दन गर्ने व्यक्तिको ठाउँमा उहाँको जन्मस्थलमा यो पावन भूमिमा हामी जन्मिएका छौँ र उहाँको स्रष्टा, उहाँको सम्मानमा हामी जुट्न पाइरहेका छौँ। हामी अत्यन्तै अहोभागी छौँ र सन्दर्भले एउटा कविता भन्ने कुरो पनि थियो, तर मैले धेरै समय नरहेको भएर मैले समय लिन चाहिनँ। हामी किनभने आज शनिबार छ, धेरै कार्यक्रमहरू छन् र हाम्रा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले कविताहरू सुन्नेछौँ। मैले यो कार्यक्रमको सन्दर्भमा कृष्ण सरले जुन यो साहित्यिक यात्राको सन्दर्भमा आज कार्यक्रमको यस्तो आयोजना गर्नुभयो, यो आयोजकप्रति उहाँ हार्दिक सम्मान प्रकट गर्दै आज अभिनन्दित हुने बोधराज गुरु लगायत सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई हार्दिक समर्पण व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। म छुट्टै एक मिनट आसन ग्रहणको लागि नेपाल अडिटर्स एसोसिएसन कास्की जिल्लाका आदरणीय अध्यक्ष गुणानिधि पाण्डे, जीएन पाण्डे सरलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अत्यन्तै आज शनिबार भएको हुनाले अत्यन्तै व्यस्तताको कार्यक्रम रहेको हुनाले हाम्रा अतिथिगणहरूलाई एकदमै छोटो शुभकामना मन्तव्य र हाम्रो चाहिँ अभिनन्दित व्यक्तित्वलाई बधाई तथा शुभकामना प्रदान गरिदिनको लागि आदरणीय प्राडार जगन्नाथ रेग्मी सरलाई म सादर अनुरोध गर्दछु।
नाम अर्थसङ्गानाम रसानाम छन्दसामपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायकौ। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, मञ्चासीन शिष्ट विशिष्ट महानुभावहरू, पूर्व अध्यक्षहरू, आज अभिनन्दित हुनुभएका मेरा श्रद्धेय मित्र डाक्टर बोधराज ढकालज्यू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। समयको पाबन्दीका कारणले आज धेरै बोल्ने पक्षमा म छैन। यहाँ श्रद्धेय सरहरूका कुराहरू हामीले सुन्नु नै छ। एउटा साहित्य लेखनको एउटा विद्यार्थी भएका नाताले र एउटा अनुसन्धाता भएका नाताले मैले मात्र नभएर हामी सारा नेपालीहरूले गौरव गर्ने र विश्व साहित्यले नै गौरव गर्ने त्यो उचाइको महान प्रतिभा कवि शिरोमणि लेखनाथ पौड्यालका नाममा रहेको यो स्थान स्वयंमा धन्य छ र उहाँकै नाममा यो लेखनाथ महोत्सव आयोजित छ र उहाँका सम्मानमा आज 21वटा बत्ती प्रज्वलन गरेर र उहाँका कृतिलाई पूजा गरेर एउटा सांस्कृतिक गरिमा र गौरवलाई जोगाउनका लागि हामीले एउटा नयाँपन जुन यहाँ प्रस्तुत भएको देख्न पाइयो, यसमा अत्यन्त खुसी लागेको छ। र त्यसमा पनि विभिन्न ठाउँमा गएर सर्वसाधारणहरूसँग कवि शिरोमणि लेखनाथ पौड्यालका सम्बन्धमा धेरै प्रश्नहरू राखेर उहाँप्रति चासो जगाउने जुन काम गरिएको छ, यो जसले सङ्कल्प गर्नुभयो यो स्तुत्य प्रयासका लागि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लेखनाथ पौडेल अघि मैले भने जस्तै विश्वको साहित्यको परिवेशमा नेपाली साहित्यलाई लैजाने, विशेष गरेर पौरस्त्य दर्शनका कुराहरूलाई आफ्ना काव्यमा अभिव्यक्त गर्ने त्यस्ता किसिमका सारस्वत प्रतिभा भएका कवि हुनुहुन्थ्यो। उहाँका कविताहरू बालबच्चादेखि लिएर अत्यन्त प्रौढ व्यक्तिहरूका सामने र बौद्धिक व्यक्तिहरूका लागि पनि त्यत्तिकै कर्णप्रिय छन् र अध्ययन गर्ने व्यक्तिहरूका लागि पनि त्यति नै मार्गदर्शक छन्। उहाँका बारेमा धेरै कुरा भनिरहनु पर्दैन। योभन्दा पहिले पनि मैले एक ठाउँमा निवेदन गरेको थिएँ, हाम्रो पोखराको यातायातमा प्रत्येक बसहरूमा, सार्वजनिक यातायातहरूमा ऋतुविचारका नैतिक दृष्टान्तका केही कुराहरू राख्यौँ भने त्यसले फरक खालको सन्देश दिन्थ्यो र हामीले उहाँका बारेमा केही जानकारी पनि पाउँथ्यौँ भन्ने मैले निवेदन गरेको थिएँ। उहाँहरूले क्रमिक रूपमा त्यसलाई पनि अगाडि बढाउनुहुनेछ भन्ने मैले निवेदन गर्दछु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसमा कति शक्तिशाली यो रचना छ, सदा सर्वदा यो हामीलाई काम लागिरहन्छ। यस्ता धेरै उक्तिहरू, सूक्तिहरू लेखनाथ पौडेलका कृतिहरूमा छन्, वेदान्त दर्शनहरूका कुराहरू छन्, नेपाली प्रकृति, नेपाली भूगोल, नेपाली मन, नेपाली संस्कृति सबै कुरा लेखनाथका कृतिहरूमा भेटिन्छन्। अहिले यति नै कुरा भने र त्यो अत्यन्त गहन कृतिहरूका बीचमा नेपाल कवि शिरोमणि लेखनाथ पौडेलका काव्यकृतिमा अद्वैत वेदान्त दर्शन यस्तो गहन शीर्षकमा विद्यावारिधि उपाधि हासिल गर्नुभयो र हामी सबैको शिर उच्चा पार्नु भएको छ। आज हाम्रो परम मित्र सम्मानित हुँदै गर्दा हामी साहित्यका अध्येताहरू सम्मानित भएको, प्राज्ञिक जगत सम्मानित भएको र स्वयं लेखनाथ यो नगर सम्मानित भएको र यो लेखनाथ महोत्सव पनि सम्मानित भएको महसुस मलाई भएको छ। उहाँलाई धेरै धेरै बधाईका साथ यो आयोजना गर्नुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना छोटा भनाइहरू यहीँ विश्राम गर्दछु। जय लेखनाथ।
धेरै धेरै धन्यवाद। अभिनन्दित मन्तव्य राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं कार्यक्रमका मूल आयोजक समितिका अध्यक्षज्यू, कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, पोखरा प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मञ्चाभिमुख सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूले लेखनाथको जन्मथलो र लेखनाथकै पुण्य नामबाट निर्मित उद्योग वाणिज्य सङ्घको तर्फबाट मेरो कर्मलाई हार्दिकतापूर्वक मलाई चाहिँ त अचम्म लाग्दो किसिमबाट यो अभिनन्दन गरिदिनु भएकोमा मलाई भन्दा पनि लेखनाथ आदरणीय महान स्रष्टा लेखनाथप्रति गरेको यहाँहरूको सम्मानका लागि म कृतकृत्य व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई आजको समयको बारेमा मलाई थाहा छ, तर पनि जुन किसिमबाट यहाँहरूले मलाई माया गर्नुभयो र म मार्फत मैले गरेको कर्म मार्फत लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेललाई यहाँहरूले जसरी चाहिँ जुन रूपमा स्तुति राख्नुभयो, यसको लागि विनम्रतापूर्वक हार्दिक नमन व्यक्त गर्छु। र मैले गरेको कर्मको बारेमा यति मात्रै भनौँ, मैले लेखनाथका लगभग हरेक कृतिहरूलाई अद्वैत वेदान्त दर्शनको कोणबाट मैले हेर्ने प्रयास गरेको छु। मेरो कर्म, मेरो ज्ञान कतिसम्म छ भन्ने कुरा मलाई थाहा छैन, तर पनि मैले लेखनाथज्यूलाई सकेसम्म उहाँको कृति मार्फत सम्मान गर्ने धृष्टता मैले गरेको छु। र गुगलमा जानुभयो भने मेरो नाम टाइप गर्नुभयो भने मैले गरेका कर्महरूलाई, मेरो थेसिसलाई, सबै कुराहरूलाई यहाँहरूले चाहिँ अवसर पाउनुहुनेछ अध्ययन गर्नको लागि। यिनै कुराहरू राख्दै यो सम्मानका लागि र विशेष गरी लेखनाथ उद्योग वाणिज्य सङ्घको यो कर्मका लागि हार्दिक आभार व्यक्त गर्दै मलाई आशा छ हिजो चाहिँ लेखनाथ नगरपालिका हुँदाखेरि मैले गौरव हासिल गरेको थिएँ, तर उद्योग वाणिज्य सङ्घ लेखनाथ बचिरहेको छ। आशा छ भोलिका दिनमा नगरपालिकाको रूपमा यो अगाडि गयो भने पक्कै पनि यसले स्वरूप लिनेछ भन्ने आशासहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ यस वर्ष सुरु भएको कृषि बस, उद्योग बस, पर्यटन बस जस्तै आगामी वर्षमा साहित्यिक बसको पनि थप गर्नको लागि म सादर अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजका हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय प्राडा कुसुमाकर नेउपाने सरलाई प्रमुख आतिथ्यता, प्रमुख आमन्त्रित व्यक्तित्वको मन्तव्य राखिदिनको लागि सादर अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, आज सम्मानित व्यक्तित्व डाक्टर बोधराज ढकालज्यू, प्राध्यापक डाक्टर जगन्नाथ रेग्मीज्यू र पोखरा प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति पदमराज ढकालज्यू लगायत लेखनाथ उद्योग वाणिज्यसित सम्बन्धित सम्पूर्ण पदाधिकारी, पूर्व पदाधिकारी, सम्पूर्ण सदस्यहरू र साथसाथै साहित्य, सङ्गीत, कला, संस्कृति, उद्योग, व्यापारसित सम्बन्धित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज मलाई यो संस्थाले यो कार्यक्रममा मुख्य आमन्त्रित व्यक्तिको रूपमा आमन्त्रण गरेर जुन मेरो विद्यार्थीलाई सम्मान गर्ने अवसर प्रदान गर्नुभयो, म अत्यन्तै गर्वले द्रवीभूत भइराखेको छु। म अत्यन्तै खुसी छु। आज यत्रो ठुलो समारोहमा मैले स्नातकोत्तर तहमा पढाउँदै गर्दा मेरो विद्यार्थी बोधराज ढकाल अत्यन्तै मेधावी, साधना गर्ने र जिज्ञासु विद्यार्थीको रूपमा हुनुहुन्थ्यो र उहाँको पढाइ र कर्मशीलता हेर्दै जाँदा आज भविष्यमा यो मान्छे राम्रो बन्नुहुन्छ भन्ने मलाई लाग्थ्यो। आज प्रमाणित गरेर देखाउनु भयो र मेरै हातबाट सम्मानित गर्न पाउँदा आज म अत्यन्तै गर्वबोध गरेको छु। र एउटा कुरो मात्रै म निवेदन गर्न चाहन्छु, उहाँले किताब लेखिसकेपछि, आज समयको पाबन्दीका कारण म धेरै बोल्दिनँ, उहाँले किताब लेख्नुभयो, मैले पनि पढाउँथेँ, उहाँले पनि पढाउनुहुन्थ्यो। मैले भन्दा धेरै राम्रो जानेर जब मलाई किताब दिनुभयो, मैले त्यही किताब लिएर गएर एमए को विद्यार्थीलाई पढाएँ र उहाँको त्यो सफलता र आज पनि यो सफलता र मेरो लागि गर्वको विषय भएको छ। र यस्तै जगन्नाथ रेग्मी एमएमा पढाउँदै गर्दाखेरि आज मैले यहाँ देखेको छु, जगन्नाथ रेग्मी यस्तो मेधावी विद्यार्थी हो, पढाउँदै गर्दाखेरि जगन्नाथजी अब तपाईँ पढाउनुहोस् म बसेर सुन्छु भनेर सगर्व क्लासमा बसेर मैले सुन्थेँ। त्यस्तो विद्यार्थी पनि आज यो मञ्चमा देखेको छु। र सँगसँगै दुवैजना मेरो विद्यार्थी बालाई नबिर्सनु होला, आमा त अझ धेरै नबिर्सनु होला, किनभने श्रीमद् भागवतमा एक ठाउँमा लेखेको छ कि गर्भमा रहेको मेरो बच्चालाई अहिले नमार, पछि मार्लास्, मेरो पेटमा बच्चा छ भनेर मार्न आएको शत्रुलाई पनि रोक्ने आमा, त्यस्तै आमाले तपाईँलाई जसरी जुन सपना देखेर आज हुर्काउँदै हुर्काउँदै दुःख गरेर यहाँ ल्याउनु भयो, आज त्यो आमाले यत्रा धेरै व्यक्तिहरूको बिचमा लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा तपाईँलाई ल्याएर जसरी सम्मान गरेको यो दृश्य देख्न पाएको भए सायद ती आमाले कति गर्व गर्नुहुन्थ्यो। आमालाई नबिर्सनु होला, बालाई नबिर्सनु होला। सँगसँगै एउटा एकलव्यको कथा थोरै जोडेर म बिदा हुन्छु। एकलव्य एउटा त्यस्तो शिष्य हो। एकलव्य भन्ने द्रोणाचार्यलाई के भन्यो भने, ए द्रोणाचार्यजी म तपाईँसित ज्ञान आर्जन गर्छु भनेर भन्दा द्रोणाचार्यले त क्षम्य तँलाई हुँदैन भनेर भन्नुभयो। त्यसपछि एकलव्यले लिएर गएर द्रोणाचार्यकै प्रतिमा लिएर गएर राखेर साधना गर्नुभयो, तपस्या गर्नुभयो, तपस्या गर्नुभयो। अर्जुनले जस्तै बाण हान्न सक्ने सामर्थ्यवान बन्नुभयो एकलव्य। एउटा गुरुको जसलाई गुरु स्थापना गरियो, त्यसै जसलाई गुरु मान्छु भनेर भन्नुभयो, गुरुले मान्नु भएन, गुरुको प्रतिमा स्थापना गरेर साधना गर्नुभयो, ज्ञान आर्जन गर्नुभयो। र पछि गुरुले गुरु दक्षिणा बिनाको ज्ञान फलदायी हुँदैन भनिसकेपछि के दिम त गुरु भन्दा औँला काटेर दे भन्दा गुरुलाई औँला काटेर दिएको थियो एकलव्यले। त्यही छोटोमा अब म के भन्न चाहन्छु भने एकलव्य जस्तै बन्नुहोला, असल चाहिँ शिष्य बन्नुहोला, असल गुरु बन्नुहोला र उदाहरणीय व्यक्तिको रूपमा यो देशमा स्थापित हुनुहोला। यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र आज यो 21औं उद्योग वाणिज्य सङ्घको यो 21औं यो उत्सवको अवसरमा सबभन्दा पहिलो मलाई रमाइलो के लागेको छ भने यो दीप प्रज्वलन गरेर जुन उद्घाटन गर्नुभयो, सामूहिक रूपमा लेखनाथका कृतिहरूलाई भोग गराएर यो उद्घाटन गर्नुभयो र सँगसँगै अर्को नौलो लेखनाथवासीले पहिलो पटक महिलालाई उद्योग वाणिज्य सङ्घको अध्यक्ष बनाएर उदाहरण पेश गर्नुभएको छ र उहाँले फेरि उदाहरणीय कर्म गरेर फेरि यो यसरी यो साहित्य कला संस्कृतिलाई उत्थानको दिशामा लैजाने जुन प्रयत्न गर्नुभएको छ, यो कार्य समिति र पूर्व कार्य समितिका साथीहरू समग्र लेखनाथवासीहरूप्रति यस सत्कर्मप्रति हार्दिक बधाई दिँदै र मेरा शिष्यलाई अझ अगाडि बढ्ने शक्ति प्राप्त होस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै प्रमुख आमन्त्रित व्यक्तित्वले हामीलाई समय व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद सबैलाई। अब मायाको चिन्ह प्रदान गरिदिनको लागि आजका हाम्रा अतिथिको रूपमा अभिभावकत्व प्रदान गर्नुहुने हाम्रो पद्मराज ढकाल सरलाई ग्रहण गरिदिनको लागि र प्रदान गरिदिनको लागि आजका सभापति महोदयलाई म सादर अनुरोध गर्दछु। भनाइ छ, if you can not great thing do small things is a great way. हामी ठुलो काम गर्न सक्दैनौँ तर सानो काम सही तरिकाबाट गरौँ भन्ने जुन उक्तिलाई हामीले पनि चरितार्थ गरौँ। अर्को भनाइ के छ भने what you know is not important, what you do is important. हामीले के जानेका छौँ तर हामीले के गरेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भए हामी जानेको कुरालाई व्यवहारमा उतार्ने प्रयास गर्दछु। हाम्रो प्रमुख आमन्त्रित व्यक्ति सरलाई, जगन्नाथ रेग्मी सरलाई, संसारलाई परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गरौँ। हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनको लागि आजका यस कार्यक्रमका सभापति महोदयलाई सादर अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। कदापि कति नलगाई ठक्कर गरा यो कुरा मन, जति कमायो धनधान्य सम्पत्ति तुरन्त तृष्णा लहरी उति उति बढेर जाने जनमैभरि किन तलाई मालम सकियो कुरा मन, मरेर जाने छु म एक्लै बनी यथार्थ जाहेर छँदा छँदै पनि अनेक टन्टा बटुली लिनु किन तलाई मालम सकियो कुरा मन। आफ्नो जीवनलाई सार्थक बनाऊ, जीवनलाई धन्य बनाऊ, शान्त बनाऊ र सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै कवि शिरोमणि लेखनाथ पौडेलका कविताहरूलाई, कृतिहरूलाई अध्ययन गरौँ र ती अध्ययनलाई आफ्नो व्यवहारमा उतार्ने प्रयास गरौँ भन्ने सन्देश हजुरहरूलाई राख्दै यो सबैलाई अतिथिगण, प्रमुख अतिथि, आमन्त्रित व्यक्ति सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमका सभापति एवं लेखनाथ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जानु कपराज्यूलाई सादर अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय लेखनाथ।
यस महत्त्वपूर्ण कार्यक्रममा अब हामी लामो कुरा गर्ने छैनौँ, अन्त्यमा छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजका प्रमुख आमन्त्रित व्यक्तित्व कुसुमाकर नेउपानेज्यू, जो आज अत्यन्तै कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल लेखनाथ र साहित्यिक कार्यक्रममा जुन लेखनाथ कवि शिरोमणिको नाममा जसले विद्यावारिधि गरेका छ त्यस्तो व्यक्तित्व आज हामीले यही हाम्रै 21औं संस्करणको लेखनाथ महोत्सवमा सम्मान गर्न पाइरहेका छौँ। आदरणीय व्यक्तित्व बोधराज ढकालज्यू, त्यस्तै गरी आदरणीय व्यक्तित्व साहित्यिक व्यक्तित्व जगन्नाथ रेग्मी र साहित्यिक व्यक्तित्व पद्मराज ढकाल सर लगायत सम्पूर्णमा यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबैमा हृदयबाट धन्यवाद व्यक्त गर्दै हामी सम्बन्धित समयको एकदमै पाबन्दीमा छौँ र अरू कार्यक्रमहरू पनि हामीसँग प्रेसरमै परेको कारणले गर्दा आज हामी क्षमाप्रार्थी पनि छौँ आयोजकको तर्फबाट। यो समय यति मात्रै दिएर कवि शिरोमणिको सम्मान होइन, हामी जीवन्त लेखनाथ रहिन्जेल र लेखनाथवासी रहिन्जेल कवि शिरोमणि हाम्रो लागि सधैँ मन मस्तिष्क र मुटुमा रहनुहुनेछ र हामी उहाँको सम्मानमा सदैव लेखनाथवासी भएको एउटा गर्वको अनुभूति गर्न पाइएको छ। यो प्लेटफर्म लेखनाथ उद्योग वाणिज्य सङ्घले सदैव कविलाई सिरोपरि राख्दै हामी अगाडि बढ्ने कुराहरू राख्दै आमन्त्रित व्यक्तित्वहरू, प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट व्यक्तित्व, अन्य अतिथिगणहरू सबैमा हृदयबाट धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम फेरि बीचबीचमा अरू थप कार्यक्रम गर्दै जानेछौँ भन्ने कुराहरू राख्दै आज कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रदर्शनीमा रहनुभएका विद्यालय स्तरीय कार्यक्रममा यसै संस्थाका पूर्व अध्यक्ष एवं 21औं लेखनाथ महोत्सवका निर्देशक आदरणीय बाबुराम गिरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु भने त्यस्तै गरी संस्थाका पूर्व अध्यक्ष 21औं लेखनाथ महोत्सवका निर्देशक आदरणीय लक्ष्मीप्रसाद त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु भने विद्यालय स्तरीय कार्यक्रमका सल्लाहकार आदरणीय प्रेम सुवेदी सरलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु भने अब प्रस्तुत हुँदैछ रिलायन्स पब्लिक स्कुल पोखरा 26 को प्रस्तुति।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा। नभेट्दामा नसो लाग्छ भेटेपछि मजा, नभेट्दामा नसो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली पहिरौँला, उकाली ओह्राली पहिरौँला, बाँचुन्जेल बाँचुन्जेल माया लैरौँला। उकाली ओह्राली पहिरौँला, उकाली ओह्राली पहिरौँला, बाँचुन्जेल बाँचुन्जेल माया लैरौँला। बाँचुन्जेल माया लैरौँला, बाँचुन्जेल माया लैरौँला।
रिलायन्स पब्लिक स्कुलले हामीलाई हरेक वर्ष यो विद्यालय स्तरीय कार्यक्रममा यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू प्रस्तुत गरिराख्नु भएको छ। म विद्यालय परिवारप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूको यो कलाको पक्कै पनि यहाँहरूको यो कला गला यहाँहरूको यो प्रस्तुतिले अझै उच्च स्थानमा सफलता प्राप्त गर्न सकोस् म शुभकामना दिन चाहन्छु र संस्थाको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो पोखरा 26 बुढी बजार रहेको विद्यालयले अब म विद्यालय परिवार र विद्यार्थीहरूको हौसलाको लागि म मायाको चिनो र पुरस्कार प्रदान कार्यक्रमलाई जोड्न चाहन्छु। यसपछि तर्फबाट पुरस्कार ग्रहण गर्न आइदिनुको लागि म आदरणीय पूजा अधिकारीज्यूलाई म अगाडि बढाउन चाहन्छु। धेरै धेरै धन्यवाद छ भने मैले देखिरहेको छु यसै विद्यालयका निर्देशक कमल शाहलाई पनि म यहाँ आएर यो विद्यार्थीहरूसँग अगाडि रहरमा आइदिनुको लागि म कमल शाहलाई पनि अनुरोध गर्न चाहन्छु भने पुरस्कार प्रदान गरिदिनुको लागि म लेखनाथ उद्योग संघका पूर्व अध्यक्ष एवं 21औं लेखनाथ महोत्सव 2022 का निर्देशक आदरणीय बाबुराम गिरीज्यूलाई म पुरस्कार प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु भने मायाको निर्देशक एवं पूर्व अध्यक्ष लक्ष्मीप्रसाद त्रिपाठीज्यूलाई म पुरस्कार प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु भने यी विद्यार्थीहरू हौसलाका लागि हामीलाई यसै संस्थाका वरिष्ठ उपाध्यक्ष विद्यार्थीहरूलाई प्रदान गर्नुभएको छ। कर्मचारी ग्रुप्सको अति नै नौलो र मिठो स्वादिलो प्रडक्ट्स क्रिम वाफर बजारमा यो क्रिम वाफर खान सक्नुहुनेछ। एक क्रिम वाफरले तपाईँहरूको भोक मेटिन्छ, बजारमा सर्वत्र उपलब्ध छ। र साथमा आवासीय माविका विद्यार्थीहरूको दोस्रो प्रस्तुतिको रूपमा आउँदै हुनुहुन्छ न्यू लाइट आवासीयका विद्यार्थीहरू।
उहाँहरूको गीतमा गीत प्रस्तुत हुँदैछ मयूर नाच। यो मयूर नाचको बारेमा यो विशेष रूपमा रुकुम रोल्पातिरको प्रख्यात नाच हो। हामीले यो मञ्चमा नेपालमा रहेका विभिन्न ठाउँमा रहेका कला संस्कृतिका धेरै धेरै धन्यवाद छ। पक्कै पनि यो उहाँहरूको ड्रेसअपले थाहा हुन्छ यो मयूर नाच हो। यो निकै मेहनतका साथ न्युलाइट आवासीय माविका विद्यार्थीहरूले यो मयूर नाच प्रस्तुत गर्नुभएकोमा जोरदार तालीले सम्मान गरिदिनु होला। पक्कै पनि यहाँहरूको ताली विद्यार्थीहरूको कलाको लागि यो निकै प्रेरणाको स्रोत हुनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विद्यालय स्तरीय कार्यक्रमको यो दोस्रो प्रस्तुतिको रूपमा न्युलाइट आवासीय माविका विद्यार्थीहरूले यो मयूर नृत्य प्रस्तुत गर्दै आउनुभएको छ। यो विद्यालय पोखरा 30 रहेको यो अति नै पुरानो विद्यालय हो। यस विद्यालयले यहाँ आज निकै राम्रो प्रस्तुत गरेकोमा म विद्यार्थी बहिनीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म विद्यार्थीहरूको हौसलाको लागि मायाको चिनो प्रदान गरिदिनुको लागि म विद्यालय स्तरीय कार्यक्रमका सदस्य आदरणीय अर्जुन प्रसाद आचार्यज्यूलाई मायाको चिन्ह प्रदानको लागि म अनुरोध गर्न चाहन्छु भने मञ्च व्यवस्थापन उपसमितिका संयोजक सधैँ खटिनु हुने आदरणीय मित्र लेखनाथ दूरभाष सङ्घका कार्यसमिति सदस्य आदरणीय दयाराज भण्डारीज्यूलाई पुरस्कार प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पछाडि तपाईँहरूलाई अति नै रोचक र सान्दर्भिक र सचेतनामूलक सिङ्गल पर्फर्मेन्स लिएर आइसक्नु भएको छ ज्ञानज्योति विद्याकुञ्जका विद्यार्थी। उहाँले तपाईँहरूको जुन अभिभावकहरू मोबाइलको लतबाट कस्तो समस्या पर्छ, मोबाइलको लतबाट देखिने प्रभावहरू, कोही प्रभावहरू र साथै म न्युलाइटका विद्यार्थीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरू सन्ट्यु आइसक्रिम स्टलमा गएर आफूलाई मन परेको आइसक्रिम पनि तपाईँहरूले खान र ग्रहण गर्न सक्नुहुन्छ, जुनको व्यवस्थापन मिलाइदिनु भएको उत्कृष्ट राष्ट्रिय ख्यातिप्राप्त कलाकार तपाईँ सबैको लोकप्रिय गायक बद्री पङ्गिनी चोलेन्द्र पौडेल र बेलुकाको कन्सर्टमा हुनुहुन्छ लाउरे। यहाँहरूले आज निकै राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुतिहरू यहाँले आज स्टेजमा हेर्न सक्नुहुनेछ। तपाईँहरूको लागि दैनिक जीवनमा अहिले मोबाइलले निकै लत लागेको छ। मोबाइलको कारणबाट धेरै बच्चाहरूमा समस्याहरू, पढाइका कुराहरू देखाउँदा मेन्टल रूपमा पनि यो मोबाइलको लतले अति नै समस्या पारेको छ। आज हामी अभिभावकज्यूहरूलाई, दर्शकबिनहरूलाई यो प्रोग्राम मार्फत सचेतनाको लागि श्री ज्ञानज्योति विद्याकुञ्जका विद्यार्थीले कक्षा 9 अध्ययनरत विद्यार्थीले आज यहाँलाई सिङ्गल प्रस्तुतिको लागि आइसक्नु भएको स्टेजमा म उहाँलाई सम्मान एवं गुड पर्फर्मेन्सको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ? म त सन्चै छु। आज दिनभरि टिकटक लाइभ बस्ने भनेर म त अघि नै खाना खाएर बसेको गाइस। ल ट्याप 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 गर्दै गर्नुहोस् है गाइस, ट्याप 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 गर्नुहोस् त। ए आज दिनभरि फलोवर्स बढाउने हो कि गाइस, सेयर गर्नुहोस् त मेरो लाइभ, छिटो छिटो छिटो। ल ट्याप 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 है, मेरो नाकमा ट्याप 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 गर्नुहोस् त गाइस। ओह एबिका पनि जोइन भएछ। हेलो एबिका, सन्चै छौ? कहाँ गर्नु होमवर्क? आज शनिबारको दिन, छुट्टीको दिन कसले गर्छ होमवर्क? म त दिनभरि लाइभ बस्ने हो आज। छाडिदेऊ तिमी पनि त्यस्तो होमवर्क नगर। ए म त भोलि स्कुल जाने हो, प्याट्ट पुट्ट पिटा खाएर बसौँला नि। ल सेयर गरौँ है गाइस, छिटो छिटो छिटो। ए हो त, मेरो बाबाले बिजनेसम्यान अफ the इयरको अवार्ड पाउनु भएको थियो, देख्नु भएको थियो गाइस? ए सबले चिन्नु हुँदो रहेछ है मेरो बाबालाई त। आहा, के भन्छ यो एबिकाले? तिमीले मेरो बाबालाई देखेको छैनौ अहिलेसम्म? ल देखाइदिउँ त। ल रुक है त, म देखाउँछु। मेरो बाबा फेरि अलि स्ट्रिक्ट हुनुहुन्छ, मोबाइल हेरेको थाहा पाउनु भयो भने गाली गरिहाल्नुहुन्छ कि। ल रुक है त, म देखाउँछु। छोरी तिमी फेरि त्यही फोनमा खाली किन हो? हुन्छ एकछिन, मैले बिहानदेखि नोटिस गरेछु तिमी त्यही फोनमा छौ, खालि त्यही सामाजिक सञ्जाल भनेछ, त्यही लाइभमै झुन्डेछ। त्यो फोन मैले त्यस्तरी गर्नलाई बसेको हो? त्यसरी दिएको हो मैले त्यो फोन? तिमीलाई होमवर्कमा सहयोग होस् भनेर पो दिएको त। मैले कराएको हो, तिमीलाई सम्झाएको पो हो त। तिमीले पहिल्यै भनेको होइन होमवर्कहरू सबै त्यहीँ पठाइदिन्छ बाबा, एउटा फोन किनिदिनु भनेको होइन? अहिले खै त होमवर्क गरेको? भ्यायौ तिमीले होमवर्क? मम्मी कता हुनुहुन्छ, मम्मीलाई हेर्ने, हेल्प गरिदिने। भाइ कता छ खै? होमवर्क सिकाइदियो भाइलाई? बिहानदेखि भाइले होमवर्क सिकाइदेऊ भनेको त। मैले त केही भन्नै हुन्न, किन हो आजकलका बच्चाहरू मोबाइल भनेपछि त भुतुक्कै झर्केर गइहाल्यो। 10:30 पो भएछ, 11 बजे मिटिङ थियो, अब त जानु पर्यो। कल्पना ल म गएँ है, आज शनिबार, बच्चाहरूलाई धेरै फोन हेर्न दिने होइन, तिमी पनि धेरै फोन नहेर, आज शनिबार बच्चाहरूसँग टाइम स्पेन्ड गर्ने पो हो त। ल म लागेँ। बाबा जानुभयो, बल्ल जानुभएछ। तेरिका कता थिएँ अघि म? हेलो गाइज, हेत्तेरिका झन् एबिकाले बाबा देखाउँछु भनेको त बाबाले मैले फोन हेरेको थाहा पाउनु भएर कराइहाल्नु भयो नि मलाई। होइन अब त जानुभयो, मिटिङ रहेछ आज बाबाको, त्यही भएर जानुभयो। ल ट्याप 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 गरौँ है गाइस, ट्याप ट्याप ट्याप, छिटो छिटो छिटो। ल ए आज शनिबार बाबालाई देखाएँ, मम्मीलाई पनि भेटाइहाल्छु है गाइस तपाईँहरूसँग। ल मम्मी, उहाँ चाहिँ मेरो मम्मी है गाइस, हेर्नुहोस् त। मम्मी मेरो लाइभमा हेलो भनिदिनुहोस्। मम्मी ए त हेर्नुहोस् न कति धेरैले हेरे ह। मम्मी ए हेर्दैन तेरो लाइफ साइफ, खालि लाइफ भनेछ त्यही मोबाइलमा झुन्डेछ दिनभरि, यही हो तेरो काम? घरमा यत्रो जेठी छोरी छ, मैले झाडु बढाल्नु परेछ, तैँले झाडु बढाले हुन्न? खालि अलि जा, ए झ्याउ नगर है त, अलि यहीँले दन्काउँछु। अनि कति बढी भएको यो केटी त, के रे 2000 जनाले हेरे रे, होइन होला राजेश खै? ए अँ त नि, ए नमस्ते सबैजनालाई, म नि जोइन हुँ र फेरि मेरो नि फलोवर्स बढाइदिन पर्छ नि। ल त नि, ल ल रुक है, म फोन लिएर आउँछु। ल गाइज मम्मी पनि जोइन हुने अरे है त, अब आमा छोरी भएर दिनभरि लाइभ बस्नुपर्छ। ल ट्याप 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 गरिहालौँ, सेयर गर्नुहोस् है गाइज। मम्मी पनि फेरि टिकटकको फ्यानै हो नि। आहा भएन त्यसरी होइन कि मम्मी यहाँ हो त्यो ब्लू बटनमा हेर्नु त गाइज, मेरो मम्मीलाई टिकटक लाइभ बस्न नि नआउँदो रहेछ हौ। खै अँ हो त्यहाँ। ए बाबु हेर्नु न मम्मी भाइले झ्याउ गर्छ। ए बाबु मम्मी र म भर्खर टिकटक लाइभ बस्न लागेको, एकछिन रुक न। ए मम्मी ए यसलाई 100 रुपियाँ दिएर पठाइदिए हुन्छ दोकान। ल जाऊ है बाबु, दोकान गएर मिठाई किनेर खाऊ, मलाई नि ल्याइदेऊ है फेरि। जोइन हुनुभयो? ल गाइस मम्मी पनि जोइन हुनुभयो। ल ट्याप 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 गरौँ गाइस, आमा छोरीलाई अलिकति सपोर्ट देखाउनु पर्यो है गाइस। ल एउटा गेम खेलौँ त, कसको धेरै भ्युवर्स, मम्मीको धेरै भ्युवर्स कि मेरो धेरै? खै छिटो छिटो सेयर गर्नुहोस् न गाइस। ओ मम्मी हेर्नु त मेरो 3K पुगिसक्यो, हजुरको त बल्ल 2.5 रे। ल गाइस छिटो छिटो, मैले जित्नु पर्यो है, मैले जित्नु पर्यो। ट्याप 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 गर्दै गरौँ, ट्याप ट्याप ट्याप। ल को आउनु भएछ? ल मम्मी बाबा आउनुभयो। बाई गाइस मेरो बाबा आउनुभयो, म गएँ, bye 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 bye. ल लु लौ कल्पना, तिमीहरू आमा छोरीलाई टिकटकले दिएको सबैभन्दा अमूल्य उपहार। के चिजमा बिजी थियौ तिमीहरू त्यस्तो? एउटा छोरा नि हेर्न सकेनौ, पैसा दिएर दोकान पठायौ। अनि कल्पना यो खाजा पकाइदिन सकेनौ। बरु मलाई भनेको भए आज मैले ल्याइदिन्थेँ। आज यो दिन त देख्नु पर्थेन मेरो छोरा। सामाजिक सञ्जालले तिमीहरूलाई बेग्लै दुनियाँमा पुगाइसक्यो। मेरो छोरा, बाटोहरू निर्माण हुँदैछन्, बाटोहरू फराकिलो भए पनि बस गाडीहरू तीव्र गतिमा आइरहेका हुन्छन्। तिमीहरू सबैलाई थाहा छँदैछ, त्यही पनि एउटा सानो बच्चालाई पैसा दिएर दोकान पठायो होइन। आज यही दिन देख्नलाई हो मेरो छोरा। तिमीहरूकै लापरवाहीले गर्दा हो आज हामीले हाम्रो छोरा गुमाएको। आज विकासले विनाश निम्ताउन पुग्यो।
छोरा, छोरा, एकचोटि बाबा भन न, म हजुर भन्छु। छोरा, अब हाम्रो छोरा कहिल्यै फर्किन्न। छोरा।
एकैजना बाबा बनिन्, एकैजना छोरी बनिन्, एकैजना आमा बनिन्। वास्तवमा यो मोबाइलको लतबाट मैले अघि नै भनेको थिएँ, कतिपय घटनाहरू त सुधार्न सकिन्छ, यस्ता घटना हुन्छन् जुन घटना सुधार्छु भनेर पनि लाइफमा कहिले पनि सुधार्न सकिँदैन। सामाजिक सञ्जालको प्रयोग गर्दा यी बालबच्चाहरूको पनि ख्याल गरौँ, यिनको पनि भविष्यको हामीले विचार पुर्याउँ भन्दै सामाजिक सञ्जाललाई ठिक समयमा प्रयोग गर्नुपर्छ र लापरवाही तरिकाले गर्नुहुन्न भन्ने सन्देशमूलक प्रस्तुतिको लागि म जेसिका गुरुङलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उनी कक्षा 9मा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। यो इन्टरनेसनल कास्कीले यो प्रतिभाको खोजी कार्यक्रममा उनीले पनि यो पर्फर्मेन्स आएकी थिइन्। धेरै उत्कृष्ट प्रस्तुतिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विद्यार्थीलाई हौसला प्रदानको लागि म मायाको चिन्ह र कर्मचारी ग्रुप्सको उत्पादन क्रन्च वाफर दिएर विद्यार्थीको हौसला प्रदान गर्ने कार्यक्रममा जोड्न चाहन्छु। म विद्यालयको शिक्षकज्यूलाई अगाडि बढाउन चाहन्छु भने जसका गुरुज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। म मायाको चिन्ह प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु भने त्यस्तै गरी उहाँलाई थुप्रै पुरस्कारहरू आएका छन्। म यसै संस्थाका अध्यक्ष आदरणीय जानकी पुराज्यूलाई पनि म यो क्रिम वाफर उपलब्ध गराएर यी विद्यार्थीको हौसला प्रदानको लागि म अनुरोध गर्न चाहन्छु। हामीले यस लेखनाथ महोत्सवमा विभिन्न खालका विधाहरूलाई जोडेका छौँ। यहाँ कहिले नृत्य, कहिले अभिनय, कहिले हरेक विधाहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यी सम्पूर्ण कार्यक्रमहरू हामी यहाँहरूको माझमा यहाँहरूलाई यस्तै सचेतनामूलक, सन्देशमूलक, रमाइला, ख्यालटट्टा हरेक विधाहरू यो प्रोग्राममा समेट्दै आएका छौँ। यस कार्यक्रम अहिलेसम्म हेरेर दर्शकहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै यस प्रोग्रामलाई विभिन्न media, EN television, Phewa television, public 4K, त्यस्तै गरी फेवा, त्यस्तै गरी समय नेपाल, सम्पूर्ण टेलिभिजनका पत्रकारज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यस प्रोग्राममा मलाई साथ दिनुहुने आदरणीय मित्र रोशन कोइराला, अर्जुन आचार्यज्यू र रहनुभएका सम्पूर्ण विद्यार्थी कार्यक्रममा र समिति रहनुभएका सल्लाहकार सदस्यज्यूहरू सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्दै यस प्रोग्राम विद्यार्थी प्रोग्राम भोलि पनि ठिक 12 बजेबाट 1 बजेसम्म यस्तै रमाइला अनि विभिन्न खालका बेजोड प्रस्तुतिहरू लिएर यहाँको माझमा आउने बाचाका साथ म पनि यस कार्यक्रमका संयोजक एवं यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।